यो नर्सरी स्थापना भएको चाहिँ सन् 1993मा हो र यो नर्सरी स्थापना चाहिँ मेरो बुवाले गर्नुभएको हो। र यो नर्सरी स्थापना चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ बुवालाई चाहिँ फुल एकदमै मनपर्ने र उहाँले चाहिँ विभिन्न थरीको फुलहरू घरको छतमा फुलाएर राख्नुहुन्थ्यो। र त्यो फुल फुलेको चाहिँ एक दिन उता एभरेस्ट होटलबाट जापानबाट आउनुभएको गेस्टहरूले चाहिँ, किनभने त्यतिखेर चाहिँ अब हाम्रो सहर एकदमै खाली खाली थियो र सबैतिर देखिन्थ्यो र एभरेस्ट होटल चाहिँ अलिकति अग्लो र त्यतिखेर जापानिज गेस्टले चाहिँ आफ्नो रुमबाट हेर्दाखेरि चाहिँ हाम्रो घरमाथि चाहिँ फुलिरहेको फुलहरू देख्दाखेरि चाहिँ उनीहरूलाई एकदम मन परेर त्यो टाइममा आजभन्दा लगभग 30-35 वर्ष अगाडि चाहिँ जापानिजहरू घरमै आएर यो फुल चाहिँ हामी किनेर लैजान्छौँ, कति हो भनेर सोधिसकेपछि चाहिँ आफूलाई रहर लागेको आफ्नो प्यासनले चाहिँ पैसा पनि दिन सक्ने रहेछ, राम्रो गऱ्यो भने चाहिँ घर घरमै पनि ग्राहक आउने रहेछन् भन्ने चाहिँ उहाँलाई मनमा लागिसकेपछि चाहिँ उहाँले चाहिँ हाम्रो नर्सरी चाहिँ घरकै छतबाट स्टार्ट भएको हो। र त्यसपछि चाहिँ फर्मल्ली चाहिँ नर्सरी चाहिँ अब व्यापारै गर्ने भनेर बुवाले त्यसपछि चाहिँ नर्सरी चाहिँ कमर्सियली स्टार्ट गर्नुभएको हो। र अहिले चाहिँ हाल यो नर्सरी चाहिँ शङ्खमूलमा हाम्रो शङ्खमूलमा रहेको नै अहिले लगभग 22 वर्ष भइसक्यो। र यहाँबाट चाहिँ हामीले विभिन्न थरीका सिजनल फुल, इन्डोर आउटडोर प्लान्ट्सहरू, फलफुलका बिरुवाहरू लगायत फलफुलका बिरुवाका धेरै भेराइटीहरू चाहिँ यहाँबाट हामी बिक्री वितरण गर्छौँ। र यहाँ चाहिँ स्पेसल्ली हाम्रो कस्टमर्सहरू, हाम्रो नर्सरीको मुख्य उत्पादन भनेको सिजनल फुल बिरुवाहरू हो, जुन चाहिँ हरेक मौसम अनुसार चाहिँ विभिन्न खालका बोट बिरुवाहरू चाहिँ यहाँ उपलब्ध हुने गर्छन्। त्यसका साथसाथै विभिन्न फलफुलका बिरुवाहरू, इन्डोर तथा आउटडोर प्लान्ट्सहरू, सकुलेन्टका बिरुवाहरू र यही बिरुवाहरू लगाउनको लागि चाहिने विभिन्न थरी सेरामिक, प्लास्टिक, माटो का गमलाहरू पनि यहाँ उपलब्ध छन् भने त्यसका साथसाथै बिरुवालाई चाहिने पौष्टिक आहाराहरू लगायत विभिन्न चिजहरू चाहिँ हामी यहाँबाट बिक्री वितरण गर्छौँ। शङ्खमूलमा चाहिँ हाम्रो अहिले ठ्याक्कै 3 रोपनीमा फैलिएको छ यो गार्डन सेन्टर भनेदेखि लिएर हाम्रो उता इमाडोलमा उत्पादन क्षेत्र चाहिँ अहिले 8 रोपनीमा फैलिएको छ। र सुरुमा लगानीको कुरा गर्नुपर्दाखेरि चाहिँ बुवाले भन्नुभयो अनुसार त्यतिखेर जम्मा रु 1 लाखबाट स्टार्ट गर्नुभएको, उहाँले 1 लाख रुपियाँबाट स्टार्ट गर्नुभएको थियो। तर बुवाको चाहिँ यो हाम्रो 72 सालको भुइँचालोपछि स्वास्थ्य अवस्था त्यति ठिक नभएको र उहाँले कन्टिन्यू गर्न नसक्नु भइसकेपछि चाहिँ मैले टेक ओभर गरेको हो बिजनेसलाई। र म आइसकेपछि चाहिँ मैले थप लगानी, पर्सनल इन्भेस्टमेन्ट्सहरू त्यस्तो केही पनि गरेको छैन र बुवाले जति लगानी गर्नुभएको थियो त्यसबाट नै नर्सरीलाई चाहिँ सञ्चालन गर्दै आइरहेको छु। र यो कुरामा अब यसमा चाहिँ भन्नुपर्दाखेरि नर्सरी व्यवसाय अहिले आएर चाहिँ तत्कालको समयमा चाहिँ एकदमै राम्रो छ। बिरुवाको डिमान्ड दिनानुदिन बढ्दै गएको छ भने नर्सरीहरू पनि काठमाडौँ भ्यालीभित्र चाहिँ धेरै नै स्थापना भइरहेको पाइएको छ र अझै पनि डिमान्ड्सलाई चाहिँ फुलफिल गर्न सकिरहेको स्थिति छैन। त्यही भएर अहिलेको नर्सरीको व्यवसाय चाहिँ निकै राम्रो छ र अझै माथि जान्छ भन्ने हाम्रो विश्वास छ। बजारको अवस्था त एकदमै राम्रो छ, एकदम उकालो चढिरहेको स्थिति नै छ यो नर्सरी व्यवसायको समग्रको कुरा गर्नुपर्दा। र डिमान्ड पनि, ग्राहकहरू पनि अहिले चाहिँ किनभने अन्तर्राष्ट्रिय बजारसँग पनि डाइरेक्ट लिङ्क हुने यो इन्टरनेटको जमाना भएको भएर कुन ठाउँमा के पाइन्छ भन्ने कुरा चाहिँ कस्टमरले नै घरै बसेर हेरिरहनु भएको र डिमान्ड पनि त्यही अनुसारको आउने गर्छ। पहिला चाहिँ हामीसँग जे बिरुवाहरू थियो त्यही नै बेचिरहेको हुन्थ्यौँ हामीलाई अलिकति सजिलो थियो। तर अहिले चाहिँ कस्टमर्सहरूले चाहिँ घरमै बसेर इन्टरनेटमा, युट्युबमा तपाईँको विभिन्न थरीको फुलहरू हेर्नुहुन्छ, उहाँहरूलाई त्यो खालको फुलहरू चाहिएछ भनेर चाहिँ नर्सरीमा आउनुहुन्छ र कति चिज त यहाँ उपलब्ध हुँदा पनि हुँदैन र त्यो कुरा चाहिँ कस्टमरले नै डिमान्ड गरिसकेपछि पनि हामीले पनि फर्दर इन्क्वायरी गरेर चाहिँ बाहिरबाट पनि बिरुवाहरू उहाँहरूको डिमान्ड अनुसार ल्याउने गरेका छौँ। र अहिले जमाना भनेको चाहिँ एकदम इन्टरनेटको भएको भएर कस्टमरको डिमान्ड चाहिँ एकदमै इन्टरनेसनल्ली के के नयाँ आएको छ त्यो डिमान्ड गर्नुहुन्छ र हामीले पनि त्यो अनुसारले उहाँहरूलाई चाहिँ सप्लाई गर्न सकेनौँ भने चाहिँ, कम्पिटेटिभ हुन सकेनौँ भने चाहिँ बिजनेसमा चाहिँ अलिकति गाह्रो छ अहिले। कस्टमर्सहरू चाहिँ यहीँ नर्सरीमै आएर किन्ने लगायत फेसबुक, इन्स्टाग्राममा पनि विभिन्न म्यासेजहरू पठाउनुहुन्छ, यो बिरुवा छ छैन, के छ, डेलिभरीको सुविधा छ छैन भन्ने खालको पनि प्रतिक्रियाहरू आउँछ। र त्यही अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ उहाँहरूले कस्टमरले खोज्नु भएको अनुसारको बोट बिरुवाहरू पनि उपलब्ध गरेका छौँ। र त्यसका साथसाथै अब नर्सरीहरू त थुप्रै छ हैन, धेरै नर्सरीहरूले धेरै थरीको बोट बिरुवाहरू राख्नुहुन्छ। सायद हामीले बेचिरहेको बोट बिरुवाहरू अरू नर्सरीले पनि त्यही नै बेचिरहनु भएको छ। तर अब हाम्रोमा चाहिँ के फरक छ भनेदेखि लिएर हामी चाहिँ हाम्रो स्थापना भएको चाहिँ लगभग 35 वर्ष भइसकेको छ। हामी चाहिँ यो फुलमा चाहिँ एक खालको एक्सपर्टिज हामीले गेन गरिसकेका छौँ। र आजभोलिको नर्सरी व्यवसायीहरू चाहिँ नर्सरी नयाँ आएको नर्सरीहरूले चाहिँ के गर्नुहुन्छ भने विभिन्न नर्सरीबाट विशेष गरेर यो पूर्वी क्षेत्रबाट चाहिँ बिरुवाहरू डाइरेक्ट मगाउने, आज मगाउने र भोलिदेखि नै बिक्री वितरण गर्ने गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने कस्टमरले सुरुमा हेर्दा त ओ कति राम्रो बिरुवा सस्तोमा पायो भने जस्तो हुन्छ, तर घर लैसकेपछि एक हप्तापछि चाहिँ त्यो बिरुवा चाहिँ बिस्तारै बिग्रिँदै जाने, जतिसुकै केयर गरे पनि राम्रो नहुर्किने, किनभने चाहिँ त्यो काठमाडौँ आएर एक्लोमाटाइज नै भएको हुँदैन, यहाँको वातावरणसँग त्यो घुलमिल हुनै पाएको हुँदैन र बिस्तारै एक हप्तापछि त्यसले स्ट्रेस देखाउन खोज्छ। र हाम्रो नर्सरीमा चाहिँ के छ भने हामी चाहिँ बिरुवा आफै पनि उत्पादन गर्छौँ। हाम्रो 80% त यहीँ उत्पादन हुन्छ र बाँकी जति पनि हामीले उत्पादन गर्न सक्दैनौँ अथवा काठमाडौँको हावापानीमा उत्पादन गर्न निकै गाह्रो हुन्छ, त्यो चाहिँ हामीले पनि बाहिरबाट नै सोर्सिङ गर्छौँ। तर हामी चाहिँ यहाँ ल्याएर कमसेकम पनि 15 दिन, एटलिस्ट 15 डेज चाहिँ हामी यहाँ ल्याएर यहाँ एक्लोमाटाइज गरेर यहाँको हावापानीमा त्यसलाई अलिकति बानी पारेर मात्रै कस्टमर्सहरूसम्म दिन्छौँ। र त्यसले गर्दाखेरि के हुन्छ भने बिग्रिनुपर्ने बिरुवाहरू पहिल्यै बिग्रिसकेको हुन्छ, हामीले त्यसलाई डिस्ट्रोय नै गर्छौँ र त्यसपछि बाँकी भएको बिरुवा मात्रै कस्टमरका पुऱ्याउँछौँ। त्यसले गर्दा चाहिँ थोरै अलिकति त्यो कस्ट चाहिँ यहाँनिर महँगो भएको हो कि जस्तो फिल चाहिँ गर्नुहुन्छ कस्टमरले। तर यहाँको चाहिँ स्पेसली हाम्रो कस्टमर्सहरू आउने भनेकै क्वालिटीको लागि हो। यहाँसम्म आइसकेपछि चाहिँ बिरुवाहरू राम्रो पाइन्छ, थोरै 5 रुपियाँ महँगो भए पनि यहाँ चाहिँ क्वालिटीको बिरुवा पाइन्छ। यहाँबाट लगिसकेपछि त्यस्तो केही पनि समस्या आउँदैन भन्ने हिसाबले नै कस्टमर्सहरू आउँछ। सो फिडब्याक पनि त्यही अनुसारको छ। हामी कहाँ आइसकेपछि जतिजना पनि कस्टमर आउनुहुन्छ उहाँहरू चाहिँ क्वालिटी बिरुवा, गुणस्तरीय बिरुवा खोज्दै यहाँनिर आउनुहुन्छ। यहाँसम्म आइसकेपछि पनि क्वालिटी पाइएन भने चाहिँ कहीँ पनि पाइँदैन भन्ने खालको प्रतिक्रिया चाहिँ उहाँले दिनुहुन्छ। यो नर्सरी स्थापना कालदेखि नै ट्रेन्ड चाहिँ के थियो भने कस्टमर नर्सरी आउने, बिरुवा छान्ने, किनेर लैजाने, त्यसरी नै जे होस् व्यापार चाहिँ चलिरहेको थियो। कस्टमर्सहरू आफै आउने, भिजिट गर्ने, छानेर बिरुवा लाने थियो। तर बिस्तारै अहिलेको समयमा चाहिँ के भइदियो भने जुन हाम्रो नयाँ जेनेरेसनको कस्टमर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ फिजिकल्ली स्टोरमा आउने भन्दा पनि अनलाइनमै रिसर्च गर्ने, के बिरुवा चाहिन्छ हेर्ने, अनलाइनमै उहाँहरूले एक खालको रिसर्च गरेर कुन बिरुवा कहाँ पाइन्छ, कति पर्छ, कस्तो खालको बिरुवा कता कता पाइन्छ भनेर हेर्ने। तर उहाँहरू पनि आफै पनि वर्किङ ग्रुप अफ पिपल हुनुभएको भएर 9 to 5 जब गर्ने, पर्सनल लाइफ पनि उहाँले आफूले आफूलाई पनि टाइम दिनुपर्ने र यस्तोको लागि चाहिँ सकेसम्म टाइम चाहिँ स्पेन्ड नगरौँ, अनलाइनबाटै किनौँ, जब गर्दा गर्दै अथवा घरमा बस्दा बस्दै मोबाइल चलाउँदा चलाउँदै कहाँ के पाइँदो रहेछ भनेर हेरेर चाहिँ किन्ने एक खालको जुन ट्रेन्ड भनौँ एउटा चलन चलिआयो, त्यो हिसाबले चाहिँ हामीले पनि कस्टमरको फ्लो चाहिँ अलिकति कम भएको हो कि, किनभने हाम्रो विगतको जतिजना पनि कस्टमर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ बिस्तारै अब एजिङ हुँदै जानुभयो, उहाँहरू आफै आउन नसक्ने, जति पनि नयाँ हुनुहुन्छ उहाँहरू आउन नचाहने, उहाँ चाहिँ सकेसम्म अनलाइनबाटै अर्डर गर्ने, घरमै ल्याइदिन्छ भन्ने हिसाबको जुन उहाँहरूको त्यो खालको सर्भिस खोज्नेहरू हुनुहुन्छ उहाँ, त्यो हिसाबले चाहिँ हामीले पनि के सोच्यौँ भने अब चाहिँ नर्सरीमै बसेर कस्टमर मात्र कुरेर चाहिँ हुँदैन, किनभने नयाँ कस्टमर्सहरूलाई चाहिँ अब अनलाइन सर्भिसेसहरू पनि उहाँहरूले खोजिरहनु भएको छ भन्ने हिसाबले चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो टिम बसेर छलफल गरेर अहिले चाहिँ हामीले बिरुवा पस भनेर अनलाइन इ-कमर्स वेबसाइट पनि सञ्चालन गरेका छौँ। इ-कमर्स वेबसाइट साथसाथै यसको चाहिँ हामीले एप पनि डेभलप गरिरहेको छ, एकदमै फाइनल स्टेजमा छ। यसमा चाहिँ हाम्रो नर्सरीमा जति पनि बिरुवाहरू, जति पनि यो गमला, फर्टिलाइजर्सहरू जे जे हाम्रो यो स्टोरमा एभाइलेबल छ त्यो चाहिँ हामी अनलाइनमा पनि राख्छौँ र त्यहाँबाट नै हामीले चाहिँ कस्टमर्सलाई चाहिँ डेलिभरीको सुविधासहित त्यहाँबाट उहाँहरूले सिधै पर्चेस गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ हामी घर घरमा पुर्याउने व्यवस्था मिलाइरहेका छौँ। हालसम्म चाहिँ अझै पनि हामी चाहिँ ट्रायल फेजमै छौँ, किनभने यो हाम्रो यो इ-कमर्स वेबसाइट र इ-कमर्स वेबसाइट त हाम्रो डेभलप भइसकेको छ, यो एप चाहिँ हामी अझै पनि डेभलपमेन्ट स्टेजमै छौँ, फाइनल स्टेजमा छौँ। तर अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै कस्टमरको इन्क्वायरीहरू चाहिँ म्याक्सिमम् आउँछ, किनभने योभन्दा अगाडि चाहिँ हामीले सोसियल मिडियाबाट पनि अनलाइन बिजनेसहरू गरेका थियौँ, लाइक डेलिभरीहरू गर्ने गरेका थियौँ, जुन चाहिँ यो लकडाउनको ताका चाहिँ एकदमै राम्रो थियो, किनभने कोही पनि बाहिर निस्किन नपाउने, टाढा टाढा हुने भएको भएर चाहिँ हामीले लकडाउनको टाइममा चाहिँ एकदमै राम्रो अनलाइन बिजनेस गरेका थियौँ, डेलिभरीहरू दिएका थियौँ घर घरमा गएर। तर त्यसपछि चाहिँ बिस्तारै अब मान्छेहरू निस्कन पाउने भइसकेपछि अनलाइनमा इन्क्वायरी चाहिँ आउँछ, उहाँहरूले यो छ कि छैन, कस्तो छ, एकचोटि फोटो पठाइदिनुहोस् अथवा भिडियो बनाएर पठाइदिनुहोस् भन्नु चाहिँ हुन्छ। तर उहाँहरू चाहिँ जति पनि यो ट्रु बिरुवा लभर्स, प्लान्ट लभर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनलाइनबाट भन्दा पनि इन्क्वायरी गर्ने छ भनिसकेपछि चाहिँ फेरि नर्सरीमा आएर फिजिकली आफैले हेरेर चुज गरेर लाने बानी पनि हामीले त्यस्तो पनि पत्ताको हामीले रिसर्चमा चाहिँ त्यो पनि उहाँहरूको बानी चाहिँ त्यो पनि पत्ता लगाएको छौँ। त्यो भएर अब जतिजना पनि ट्रु प्लान्ट लभर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ नर्सरी आएर आफैले चेक गरेर लाने गर्नुभएको छ। र जति पनि नयाँ कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अनलाइनबाट पनि अर्डर गरिरहनु भएको छ। र बिस्तारै यो ट्रेन्ड चाहिँ बढ्दै गएर अब बिस्तारै यो फिजिकल स्टोरभन्दा पनि अनलाइनबाट नै बिजनेस हुन्छ भन्ने अपेक्षा चाहिँ गरेका छौँ हामीले। हाम्रो नर्सरीबाट चाहिँ ग्राहकहरूले धेरै किन्ने भनेको चाहिँ सिजनल बिरुवा नै हो, किनभने सिजनले चाहिँ यो मौसम अनुसारको एक खालको एनर्जी पनि दिने र मौसम चेन्ज भएको सङ्केत पनि गर्ने र यसले चाहिँ विभिन्न मौसमी फुल चाहिँ विभिन्न कलरमा उपलब्ध हुने र यो मौसम अनुसारको चाहिँ उनीहरूले सङ्केत पनि दिने भएको भएर चाहिँ र स्पेसली कम्पेयर गर्दाखेरि चाहिँ अरू फुल बिरुवाहरूभन्दा सिजनल फुल चाहिँ अलिकति सस्तो पनि हुने भएको भएर चाहिँ हाम्रो नर्सरीबाट चाहिँ धेरै सिजनल बिरुवाहरू बिक्री गर्छौँ हामीले। र सिजनलमा चाहिँ भेराइटी पनि धेरै हुन्छ, कलर अप्सन्सहरू हुन्छ, त्यो हिसाबले चाहिँ हामीले धेरै सिजनल फुलहरू बिक्री गर्छौँ भने त्यसपछि चाहिँ अहिले रिसेन्टली चाहिँ धेरै जस्तो अफिसहरूमा, रेस्टुरेन्ट्सहरूमा चाहिँ इन्डोर प्लान्ट्सहरू, ग्रिन प्लान्ट्सहरू, अलिकति नयाँ भेराइटीको एक्जोटिक प्लान्ट्सहरू भन्छौँ, जस्तै भेरिगेटेड मोन्स्टेरा लगायत मोन्स्टेरा हाम्रो एल्बोहरू विभिन्न भेरिएसनमा अहिले उपलब्ध छ नि। मोन्स्टेराको जस्तै मोन्स्टेरा मिन्ट भयो, त्यस्तै गरी फिलोडेन्ड्रनको विभिन्न जातका प्लान्टहरू चाहिँ अहिलेको नयाँ जेनेरेसनले चाहिँ त्यस्तो खालको मन पराउनुहुन्छ। सो अहिले चाहिँ विशेष गरी धेरै चाहिँ सिजनल जान्छ भने त्यसपछि चाहिँ अहिले रिसेन्टली चाहिँ यो इन्डोर प्लान्ट्स, फुलेज प्लान्ट्सहरूको डिमान्ड पनि एकदमै हाई छ। महँगो बिरुवा भनेको त्यो 60-70 हजारसम्मको छ होइन। त्यसमा चाहिँ के पर्छ भने बोन्साईहरू जुन चाहिँ अलिकति आर्टिस्टिक हुन्छ, अलिकति कलात्मक बिरुवाहरू चाहिँ अलिकति महँगो पर्ने, त्यसको उमेरले, त्यसको सेप एन्ड साइजले गर्दा चाहिँ अलिकति महँगो पर्ने भएर त्यस्तो बिरुवाहरू चाहिँ अलिकति महँगो छ। र हामीसँग त्यही नै हो, सस्तोमा 25 रुपियाँदेखि लिएर महँगोमा 60देखि 70 हजारसम्मको बिरुवाहरू चाहिँ नर्सरीमा उपलब्ध छन्। अहिले हालसालै गएको आर्थिक वर्षकै मात्रै 82-83कै कुरा गर्ने हो भने हाम्रो लगभग कारोबार चाहिँ 2 करोडको आसपासमा भएको छ। नर्सरीले 2 करोडको आसपासमा चाहिँ कारोबार गर्न सफल भएको छ। यो नर्सरी स्थापना भएको चाहिँ 35 वर्ष भयो र मैले टेक ओभर गरेको बुवा बिरामी भइसकेपछि मैले नर्सरी व्यवसाय हेर्न थालेको चाहिँ ठ्याक्कै 11 वर्ष पुगेछ अहिले। र यो बिचमा चाहिँ घर परिवार, साथी, इष्टमित्र लगायत सम्पूर्णले चाहिँ मलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। यति मात्रै नभएर त हाम्रो रेगुलर जतिजना कस्टमर्सहरू पनि हुनुहुन्छ उहाँहरूले पनि पूर्ण रूपमा सपोर्ट गर्नुभएको छ। यो व्यवसाय गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ टाइम टाइममा आएर, जस्तै कुनै बेला हामीलाई चाहिँ सधैँ हामीले राम्रो गरेको जस्तो लाग्छ तर अरूको नजरबाट चाहिँ कहिले गल्ती भएको पनि देखिन्छ। त्यो चाहिँ इष्टमित्र, घर परिवारले मात्र नभइकन चाहिँ यहाँ आउने हरेक कस्टमरले पनि सरसल्लाह दिने, फिडब्याक दिने, भाइ यो चाहिँ अलिकति नभएको हो कि यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने छ है भन्ने हिसाबले उहाँले चाहिँ एकदमै पोजिटिभ वेमा फिडब्याक दिएर चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न एकदमै प्रोत्साहन दिइरहनु भएको छ। यो घर परिवारको, इष्टमित्रको, हाम्रो कस्टमरको सपोर्ट बिना चाहिँ नर्सरी यहाँसम्म आइपुग्थ्यो भन्ने चाहिँ मैले कल्पना पनि गर्न सक्दिनँ। र त्यसका साथसाथै हाम्रो नर्सरी परिवारमा जतिजना पनि हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँले नै आफ्नो फुल एनर्जीका साथ काम गर्नुहुन्छ। कस्टमर्सहरूलाई ह्यान्डल गर्नेदेखि लिएर बोट बिरुवाहरू उमार्ने, टेक केयर गर्ने, मलजल गर्ने। साँच्चै भनौँ भने यहाँनिर हाम्रो नर्सरी चाहिँ एउटा परिवारकै हिसाबमा चल्छ। यहाँ जतिजना पनि हुनुहुन्छ हामी परिवारको हिसाबले चल्छौँ। यहाँ कसले के गर्ने, कस्तो गर्ने, कसलाई के काम गराउने भनेर मैले भनिरहनु पर्दैन। सञ्चालकको हिसाबले पनि जस्तै कति ठाउँमा यो गर है त्यो गर है भन्नुपर्छ भने हाम्रो नर्सरीमा त्यो पर्दैन। सबैले आफ्नो आफ्नो कामलाई बुझ्नु भएको छ, आफ्नो आफ्नो हिसाबले के काम जरुरी छ, बोटलाई के चाहिरहेको छ, सबै कुरा आफैले हेरेर एउटा सिस्टममा चल्छ। र अहिले चाहिँ हाम्रो शङ्खमूलमा यो गार्डन, यो सेल्स आउटलेटमा चाहिँ जम्मा 6 जना स्टाफ हुनुहुन्छ भने उता प्रोडक्सन साइडमा चाहिँ 8 जना रेगुलर स्टाफहरू हुनुहुन्छ। त्यसका साथसाथै बिचबिचमा चाहिँ कहिलेकाहीँ परिआएको खण्डमा 3-4 जना चाहिँ ज्यालाको दरमा पनि आएर सरसफाइ गर्नेदेखि लिएर बोट बिरुवाहरू यताउता सार्ने कामहरू पनि हुन्छ। र यसमा चाहिँ हाम्रो स्टाफहरूले चाहिँ फुल्ली एकदमै यतिजना स्टाफले चाहिँ तपाईँको बिरुवा बिउ लगाउनेदेखि लिएर मल, खाद, बिरुवाहरू यता ट्रान्सपोर्ट गर्ने सबै कुरामा चाहिँ एकदमै राम्रोसित हेरिरहनु भएको छ उहाँहरूले।
को मागसँगै कुनै पनि व्यापार व्यवसाय चाहिँ समयको माग अनुसार चाहिँ आफूलाई ढाल्न सकेन भने चाहिँ कुनै पनि बिजनेस सफल हुँदैन भन्ने चाहिँ मेरो पर्सनल सोच छ र हाम्रो पुरै टिमको पनि यही सोच छ। र यो त्यसैले चाहिँ हामी समयले जे जे डिमान्ड गर्छ, न्यू सनफ्लावर नर्सरीलाई चाहिँ नेपालको एउटा उत्कृष्ट नर्सरीको रूपमा स्थापना गर्नलाई चाहिँ समयले जे जे डिमान्ड गर्छ त्यो अनुसारले चाहिँ हामी फ्लेक्सिबली चाहिँ चेन्ज हुने र नयाँ के डिमान्ड हुन्छ र त्यो अनुसारले चाहिँ हामी चेन्ज गर्नलाई चाहिँ एकदमै हामी पोजिटिभ छौँ। त्यही भएर हामीले यो नर्सरीलाई चाहिँ त्यही अनुसारले रूपान्तरण गर्दै जानेछौँ र यसैको सायद रिजल्ट होला हामीले जुन यो बिरुवा पसः भनेर निकालेका छौँ, यो चाहिँ समयको मागले गर्दाखेरि नै हो। अनलाइनमा चाहिँ हाम्रो प्रेजेन्स हुनुपर्छ भनेर बिरुवा पसः पनि हामीले अहिले स्थापना गरेका छौँ। र यो सँगसँगै तपाईँको नयाँ अहिले जस्तै एआईको जमाना आइरहेको छ, हामीले सकेसम्म यो फ्लोरिकल्चर सेक्टरमा चाहिँ एआईलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ, जस्तै कस्टमरसम्म कसरी पुग्ने, कस्टमरको डिमान्डलाई कसरी बुझ्ने, कस्टमरलाई कसरी सजिलो हुनसक्छ भन्ने कुरामा चाहिँ एआईलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुरामा नै हामीले वर्कआउट गरिरहेका छौँ भने नयाँ नयाँ कुरा त अभियसली यो अब विश्व बजारमा तपाईँको बिउ राख्नेदेखि लिएर बिरुवाहरू एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्नेदेखि लिएर सबै कुरा नयाँ टेक्नोलोजी सबै मसिनले गर्छ। अझै पनि हामी चाहिँ म्यान पावरमै डिपेन्डेन्ट छौँ। त्यो हिसाबमा चाहिँ अझै पनि न्यू सनफ्लावर नर्सरीले चाहिँ सकेसम्म अब बिस्तारै भनेको अटोमेसनतिर जाने, मसिन्सहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, किनभने म्यान पावरको कमी त नेपालमा मैले मात्रै न्यू सनफ्लावर नर्सरीले मात्रै नभइकन हरेक बिजनेसले पनि महसुस गरेकै छ यो म्यान पावरको कमी, स्किल म्यान पावरको अलिकति कमी भएको ले गर्दाखेरि चाहिँ बिस्तारै अबको नेक्स्ट भनेको चाहिँ पक्कै पनि यो अलिकति मसिनतिर जाने, टेक्नोलोजीतर्फ जाने नै हुन्छ होला। र यसमा चाहिँ न्यू सनफ्लावर नर्सरी एकदम पोजिटिभ छ र यसमा चाहिँ बिस्तारै हामीले कसरी त्यसलाई एडप्ट गर्न सक्छौँ भनेर हामी अलरेडी त्यसमा अगाडि बढिसकेका छौँ। कतिजना अहिले जस्तै बिरुवा पहिला रोप्नु नभएको तर सबैले अब बिरुवाहरू रोपिरहेको देख्दाखेरि चाहिँ इन्ट्रेस्टेड भएर बिरुवा लगाउन खोजिरहनु भएको धेरै हुनुहुन्छ। उहाँलाई चाहिँ म के सल्लाह दिन चाहनुहुन्छ भने तपाईँहरूले बिरुवा किन्दा चाहिँ सुरुमा अनलाइनबाट भन्दा नि फिजिकल्ली नर्सरीमा गएर त्यो नर्सरी कस्तो छ, त्यहाँनिर उपलब्ध बिरुवाहरू कस्ता छन्, यदि कुनै नर्सरी जानुहुन्छ त्यहाँ बिरुवा उहाँहरूले नै राम्रोसित टेक केयर गर्नुभएको छैन, हेल्दी बोट बिरुवै छैन भने उहाँहरूले पक्कै पनि तपाईँलाई राम्रो हेल्दी बोट बिरुवा दिन सक्नुहुन्न। सस्तोमा दिए पनि तपाईँले त्यो घर लगेर त्यो बिरुवामा अलरेडी केही न केही कमी कमजोरी भएको हुनाले घरमा लगेर राम्रो गर्न पनि निकै नै गाह्रो हुन्छ। त्यही भएर मेरो सल्लाह भनेको चाहिँ पहिला चाहिँ तपाईँले गएर नर्सरी कस्तो छ, उहाँहरूले कसरी बिरुवाहरू राख्नुभएको छ, त्यहाँ बोट बिरुवाहरू हेल्दी छ कि छैन, उहाँहरू आफैले उत्पादन गर्नुहुन्छ कि खालि कतैबाट सोर्सिङ गरेर मात्रै दिइरहनु भएको छ, त्यो कुरा चाहिँ राम्रोसित बुझेर मात्रै बिरुवा खरिद गर्नुपर्ने हुन्छ। र यसका साथसाथै न्यू सनफ्लावर नर्सरीले चाहिँ यदि तपाईँको घरमा चाहिँ कस्तो खालको बिरुवा राख्ने भन्ने थाहा छैन, कुन बिरुवा सुरुमा लिने भन्ने थाहा छैन, तपाईँलाई आइडिया छैन भने चाहिँ हामीले कन्सल्टेसनको पनि व्यवस्था गरेका छौँ। हामीले त्यो सर्भिस पनि दिन्छौँ। हामी तपाईँहरूलाई चाहिँ यो यो बिरुवा लगाउनुहोस्, यसरी हुन्छ, तपाईँहरूको ठाउँ कस्तो छ, यदि तपाईँहरूले फोटो अथवा भिडियो अथवा मौखिक रूपमा भन्नुभयो भने हामीले बुझे अनुसारको चाहिँ यो यो बिरुवा हुन्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई सजेसन पनि दिन्छौँ। र त्यस्तै विभिन्न बिजनेस हाउसहरूले चाहिँ नयाँ अफिस इस्टाब्लिस गर्नुहुन्छ र मेरो ठाउँमा कस्तो बिरुवा हुन्छ मलाई थाहा छैन, एकचोटि आएर हेरिदिनु अनि तपाईँले सजेस्ट गरिदिनु भन्यो भने हामी यहाँबाट गएर उहाँको स्पेस हेरेर उहाँको स्पेस अनुसारको बोट बिरुवाहरू पनि हामीले सजेस्ट गरेर सेट गरेर पठाउने व्यवस्था पनि गरेका छौँ। र त्यसको लागि चाहिँ पक्कै पनि बिरुवा किन्नेहरूलाई चाहिँ प्रोफेसनल नर्सरीहरूसँगै किन्नु भनेर उहाँहरूलाई भन्न चाहन्छु। र साथै जतिजना पनि अहिले नयाँ नर्सरी व्यवसाय चाहिँ एकदमै राम्रो छ, यसमै लगानी गरौँ कि भनेर जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने नर्सरी व्यवसाय एकदम उकालो चढिरहेको छ। अहिले यो मार्केट डिमान्ड एकदमै राम्रो छ, सप्लाई सफिसियन्ट हुन सकेको छैन, त्यही भएर ग्याप धेरै भएको भएर यसमा अपर्च्युनिटी धेरै छ। तर कोही पनि आउँदाखेरि चाहिँ डाइरेक्ट तपाईँको खालि सोर्सिङ गरेर सिधै कस्टमरका दिने, सर्ट टर्म भन्दा पनि अलिकति लङ टर्म हेरेर कसरी बिस्तारै प्रोडक्सनमा जान सकिन्छ, बाहिरबाट आएको बिरुवाहरू उत्पादन गरेर कसरी बेच्न सकिन्छ भनेर अलिकति लङ टर्म सोचेर अलिकति रिसर्च गरेर आउनुभयो भने चाहिँ यो व्यवसाय एकदमै राम्रो छ। र त्यसमा चाहिँ केही सपोर्ट हेल्पहरू चाहिन्छ, केही सजेसन्सहरू चाहिन्छ भने चाहिँ न्यू सनफ्लावर नर्सरीको ढोका चाहिँ सधैँ खुल्ला छ भन्न चाहन्छु हजुरहरूलाई। सरकारले चाहिँ एउटा राम्रो नीति ल्याएर फ्लोरिकल्चर सेक्टरको लागि चाहिँ एउटा पकेट एरिया कतै पनि सरकारले एउटा सुविधा पनि दिएर, इन्फ्रास्ट्रक्चर सुविधा पनि दिएर, जसरी इन्डियाको पुणेमा, कलकत्तामा जसरी सरकारले सुविधा दिएको छ उत्पादकहरूलाई, त्यसरी नर्सरी सेक्टरको लागि चाहिँ एउटा पकेट क्षेत्र घोषणा गरेर त्यहाँनिर आएर चाहिँ उत्पादन गर्नुहोस् भनेर सरकारी जग्गाहरू कमसेकम पनि 25 वर्षदेखि 50 वर्षसम्म लिजमा दिएर गर्ने हो भने खुलेर इन्भेस्ट गर्नेहरू चाहनेहरू धेरैजना हुनुहुन्छ। यसमा चाहिँ सरकारले चाहिँ एउटा खुल्ला नीति, जसरी इन्भेस्टमेन्टको ग्यारेन्टी पनि हुने गरेर एउटा नीतिहरू ल्याइदिनु भयो भने चाहिँ इन्भेस्टमेन्ट ल्याउन चाहिँ सजिलो हुन्थ्यो। र त्यसका साथसाथै चाहिँ अब अहिले टेक्नोलोजीको पनि एकदमै कमी छ नेपालमा। त्यही भएर चाहिँ जस्तै विदेशमा हरेक कुरा चाहिँ मसिनले गरिरहेछ, अहिले सबै रोबोटिक भइसक्यो, सबै कुरा टेक्नोलोजीले गर्छ। हामी कहाँ चाहिँ ग्रिन हाउस त छ, तर अझै पनि त्यो फुल्ली क्लाइमेट कन्ट्रोल गर्न सक्ने ग्रिन हाउस पनि छैन अझैसम्म पनि। भए पनि एउटा दुईवटा होला, त्यसबाट पनि पर्याप्त उत्पादन हुन सकेको छैन। र यसमा चाहिँ सरकारले चाहिँ यो विभिन्न यो बाहिरको कम्पनी, यो जुन फरेन इन्भेस्टमेन्टलाई चाहिँ सरकारले अलिकति सहज रूपमा फ्लोरिकल्चर सेक्टरमा चाहिँ आउन दिने हो भने त्यसमा चाहिँ इन्भेस्टमेन्ट सँगसँगै टेक्नोलोजी पनि आउने भएको भएर चाहिँ यसमा चाहिँ सरकारले अलिकति ध्यान दिएर फ्लोरिकल्चर सेक्टरको लागि जुन यो पकेट क्षेत्र घोषणा गरेर उत्पादनलाई प्रोत्साहन गर्ने र त्यो सँगसँगै उत्पादनमा चाहिँ टेक्नोलोजी भित्राउनको लागि पनि प्रपर नीति नियम नीतिहरू डेभलप भयो भने चाहिँ यसले हाम्रो फ्लोरिकल्चर सेक्टरलाई चाहिँ अर्को उचाइमा लैजान सक्छ भन्ने चाहिँ मेरो विश्वास छ र सरकारलाई चाहिँ यति गरिदिनु हुन आग्रह पनि गर्दछु। यदि तपाईँहरू पनि कुनै खालको बोट बिरुवा, फुल, फलफुलका बिरुवा अथवा गमलाहरूको खोजीमा हुनुहुन्छ भने चाहिँ विगत 35 वर्षदेखि चाहिँ तपाईँहरूकै सेवामा न्यू सनफ्लावर नर्सरी चाहिँ यहाँ बसिरहेको छ। र यदि तपाईँहरूलाई बोट बिरुवाहरू चाहिनेछ, कुनै पनि खालको कन्सल्टेन्सी अथवा केही कुरा सोधपुछ मात्रै पनि गर्नु छ भने चाहिँ न्यू सनफ्लावर नर्सरीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर हो 5243010। यो ल्यान्डलाइन नम्बर हो। यो चाहिँ हर बखत कोही न कोही उपलब्ध हुनेछ भनेदेखि लिएर तपाईँलाई यदि चाहिँ होइन म फोन भन्दा नि वाट्सएपै गर्छु अथवा म्यासेजै गर्छु भन्नुहुन्छ भने फेसबुक, इन्स्टाग्राममा पनि न्यू सनफ्लावर नर्सरी लाई भेट्न सक्नुहुन्छ, त्यसमा पनि म्यासेज गर्नुहुन्छ। अथवा वाट्सएपको 9841088993मा चाहिँ वाट्सएपमा म्यासेज पनि छोड्न सक्नुहुन्छ। हजुरहरूको म्यासेज हेरेर हामी रिप्लाई गर्नेछौँ। र त्यसका साथसाथै यदि तपाईँलाई बोट बिरुवाहरू, गमलाहरू चाहिँ होइन म फिजिकल्ली नै आएर हेरेर लैजान्छु भने भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ काठमाडौँको शङ्खमूलको क्षितिज मार्गमा चाहिँ हामी बसिरहेका छौँ। त्यहाँनिर चाहिँ हामीलाई चाहिँ गुगल म्यापमा पनि न्यू सनफ्लावर नर्सरी काठमाडौँ भनेर सर्च गर्नुभयो भने चाहिँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन आउँछ। तपाईँहरू चाहिँ यहीँ आउन पनि सक्नुहुन्छ। र साथसाथै डेलिभरीको पनि सुविधा छ। हामी काठमाडौँ उपत्यकामा चाहिँ डेलिभरी अलिकति सजिलो छ भने काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ जहाँ जहाँ चाहिँ अब बस पार्कबाट गाडीहरू छुट्छ, त्यस्तो गाडीहरूमा राखेर पनि हामीले सामानहरू पठाउने गरेका छौँ। र अब कति ठाउँमा सायद यहाँबाट डाइरेक्ट बस नहुँदाखेरि अथवा अलिकति झन्झटिलो हुँदाखेरि त्यसमा समस्या हुनसक्छ, तर यहाँबाट डाइरेक्ट गाडी छ भने चाहिँ हामीले काठमाडौँ भ्याली बाहिर पनि बिरुवाहरू चाहिँ पठाइरहेका छौँ। सबैलाई त्यही हो, अब नर्सरी व्यवसाय चाहिँ अहिले एकदमै राम्रो रूपमा गइरहेको छ र यसमा धेरै चुनौतीहरू पनि छन् र चुनौतीहरूलाई पार गर्दै चाहिँ नर्सरी व्यवसायीहरूले चाहिँ कसरी अगाडि बढ्ने भनेर एकताबद्ध भएर अगाडि बढिरहेको स्थिति छ। र साथसाथै जतिजना पनि नयाँ व्यवसायमा लाग्न इच्छुक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि न्यू सनफ्लावर नर्सरीमा आएर सम्पर्क गरेर केही कुरामा रिसर्चहरू गर्दै हुनुहुन्छ भने त्यसमा हामी सहयोग गर्न तयार छौँ। हामी सधैँ खुल्ला नै छौँ। त्यसका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।